आम्मा, पसिना पसिना।
गर्मी त फ्रिजभित्रै बस्नु जत्तिकै छ।
फ्रिजभित्रै बस्नु जतिकै छ अरे गर्मी साथीहरू। हेर्न सक्दिनस् ला मोबाइल बोक। यता देखा त।
ए।
या गोल लगाएको हो नि त। हामीसँग अम्बक छ, हामीसँग यी अम्बक छ भन्दैन। म यार गर्मी त खै यो लुगा खोलौँ। पसिना टोप त पसिनै छु यार साथीहरू। आम्मामा गर्मी त यार, तपाईँहरूको पनि यस्तै गर्मी हो साथीहरू। अब भिडियोहरू हाल्नु ओर्नु पऱ्यो भने नेटफ्लिक्सलाई कसलाई, ए नेटफ्लिक्सलाई भन्छ त्यसका बादे बोल्नु पनि। अब भिडियो हाल्नु ओर्नु वर्ल्डलिङ्कलाई कसलाई फोन गर्नुपर्छ। त्यहाँ परतिर दोकानतिर पनि आन्टीले वर्ल्डलिङ्क त पहिला यहाँबाट कहाँसम्म भ्याउँथ्यो, अहिले त भ्याउँदै भ्याउँदैन भन्दा भन्दै हुन्छ क्या। अनि भन्नलाई चाहिँ 6G भन्छन्, केजी भन्छन्। यो खालको राउटर तपाईँहरूकोमा छ कि छैन होइन? यो खालको तपाईँहरूकोमा छ कि छैन साथीहरू होइन? यो पावर ब्याङ्क चाहिँ लगाएको गरेको हिजोतिर लगाएको गरेको होइन। अनि ठ्याक्क डेली यसको पैसा तिर्नु जानुभएको मैले दिएको थिएँ। अनि यस्तो घाममा जानुभएको छ। अनि के अरे के भन्नु थिएँ मैले बिर्सेँ यार। ए अघि के भएको थियो, अघि फ्रिजमा राख्नु भए अरू पनि राख्यो, एउटा खाने खा अरू राख्नु उयो।
मैले राखेँ।
अनि अमकहरू पनि राखिदियो, फ्रिजमै राख्दा हुन्छ होला कि फ्रिजको माथि राख। अनि साथीहरू अघि के भएको गरेको थियो भने होइन, त्यो सबैले त भाइ एक एक कुरा गर्नुले एकैचोटि नले गल्छस्।
दुईटा।
अनि अघि के भएको थियो भने भाइले यहाँनिर मोबाइल चार्ज गरेर बसिरहेको थियो, भाइको चार्ज भइरहेको थियो क्या मोबाइल। अनि त्यही माथि भाइको पनि मोबाइल छ, बहिनीले दिएको होला। अनि यतातिर लाइन गएको थियो क्या। अनि त्यसपछिबाट लास्टमा म कोठामा थिएँ होइन, लाइन बाले पङ्खा घुमाएको अरे, घुमेन र भाइ। अनि त्यसपछिबाट लाइन गएछ, त्यो चार्ज गरेर निकाल्थ्यो, किन चार्ज गर्दै चलाएको अघि पनि भनिरहेको थियो क्या। त्यो भएर पड्किन्छ ओर्किन्छ, त्यो त्यति ऊ मोबाइल होइन नि त, त्यति साह्रो महँगो साङ्गो मोबाइल होइन, यसको भित्र त्यो ऊ हुन्छ क्या हार्डवेयरहरू, त्यति उयो हुँदैन क्या, त्यो त्यति धेरै थाम्ने ओर्ने हुँदैन। यो फेरि एकचोटि बाहुबली भएर सबै बोकेर आयो सबैतिर। म पनि यस्तै थिएँ हुन चाहिँ पहिला, म पनि ठ्याक्कै यस्तै थिएँ क्या छन चाहिँ। म घरिघरि यसलाई हेर्दा चाहिँ मलाई आफ्नै याद आउँछ। चारतिर यस्तो भएर झन् वहाँनिर पहिला चाहिँ एकपल्ट चाहिँ गिटीहरू यत्रो यत्रो ढुङ्गाहरू राखेको थियो क्या साथीहरू, ढुङ्गाहरू राखेको थियो कि बाटोमा पुरा त्यो ढुङ्गाहरू क्या त्यो घाममा चर्को घाममा मैले देखाएको क्या, म देखाएको क्या अरूलाई बोकेर म बोक्न सक्छु भनेर। दारीहरू त बा यार, साउन त के हो, साउन कति कति भाइ थाहा छ चलाएको? साउन कति कति हो कि भदौ लाग्यो
भलो लागेको।
के हो, टाउको ढोक्यो? अलिक बिस्तारै गर्नु हो, भदौ लाग्यो र साउन सही छैन नि।
छैन।
हाम्रो सुनसरी घटनाको कुरा अस्ति भर्खरको त।
आज कति गते हो? 13 गते हो आज।
साथीहरू किन अनि त्यो को घरमा को आएको मान्छे किन एकपल्ट आयो अनि त्यसपछि किन आएको, फेरि किन आएको, अचम्म लाग्यो यार मलाई। त्यो एकपल्ट नआएर एकपल्ट आयो र पुरा फुटाउला जस्तो गरौँ गरौँ मारौला जस्तो गरौँ, पछिबाट आएन फेरि। आन्टी आउँदै हुँदो रहेछ बाइकमा पछाडि को पनि आउँदैछ, को हेर्नु न, बाहिरै गएर हेरिदिउँ न। म त कोही मान्छे यता आयो र भने यहाँ आएको ल आइज भनेर क्यामेरा उता फर्काएर त्यसमा राखिदिएँ, होइन रहेछ, छोडिदिन्छु। अस्ति हुन्छ नि फुर्ती थियो जस्तो भयो होला साथीहरू होइन, तर अस्ति त्यस्तै थियो क्या, म रुन मात्रै सकेको थिइनँ डरले क्या। कानमा हुन्छ नि मेरो कानमा यो मेसिन, कानमा यो मेसिन, जब कि हो यस्तो पसिना लाग्छ नि यहाँनिर यसरी, यो गर्मीको कारणले यसरी पसिना लाग्यो भने हुन्छ नि मेसिन बिग्रिन्छ क्या, यो र यो तार बिग्रिन्छ, यो मेरो बिग्रिरहेछ। मैले अस्ति चाहिँ मलाई एकजनाले कन्ट्याक्ट गर्नु भएको थियो, त्यसपछिबाट लास्टमा उहाँले चाहिँ हुन्छ नि त्यो मैले सीताबारीको नाम ल्याएको थिएँ भिडियोमा, त्यसपछिबाट उहाँले कन्ट्याक्ट गर्नु भएको थियो होइन। अनि उहाँले कन्ट्याक्ट गरेपछि के भयो भने लास्टमा अनि तपाईँको कुरा भयो र भनेर भन्नुभयो। मैले दुईपल्ट जति हुन्छ नि एक एक दिन बिराएर मैले कल गरेँ अहिले होइन, हेलो सरकारमा गरेँ, 111मा गरेँ, अनि 1112मा गरेँ, 1119मा गरेँ, 100मा गरेँ, दुनियाँमा गरेँ। त्यतिखेरतिर हुन्छ नि 100मा त अर्कै कुराले गर्दा गरेको गरेको, तर उहाँको मन्त्रालयसँग पनि सम्बन्धित कुराहरू उहाँलाई त पुऱ्याउन भनेको थियो क्या। अनि मैले वैशाख 7 गते म यहाँनिर मैले पठाएको एउटा हुन्छ नि मेल मैले पठाएको, मैले महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्ग मन्त्रालयलाई एउटा पठाएको मेल चाहिँ म तपाईँहरूलाई यहाँ राखिदिन्छु। वैशाख 7 गते मैले पठाएको रहेछु क्या त्यो मेल चाहिँ। म नुवाकोटमा कुखुरा फार्ममा काम गर्दै गर्दाखेरि क्या त्यहाँनिर हुन्छ नि, त्यहाँनिर मेरो मेसिन बिग्रेको थियो पहाडको त्यस्तो उयो ठाउँमा हुन्छ नि, न कोही थियो न केही थियो, न घर थियो अरू न केही थियो, त्यस्तो ठाउँमा थिएँ क्या म। मैले सहयोगको लागि हुन्छ नि मैले त्यहाँ एनसेल र एनटिसीको पनि एनटिसीको मात्र लाग्थ्यो हाम्रोतिर, एनटिसीको चल्दैन थियो सर। हाम्रो अहिले अर्को मोबाइल देखायो भने म देखाउँला होइन, अहिले अर्को मोबाइल देखायो भने यहाँ नेटवर्क छ कि छैन क्या, यहाँ नेटवर्क छ कि छैन, एनटिसीको हुँदैन। हामी सबैजना त्यो भएर एनसेल चलाउँछौँ क्या। ए नेटवर्क छैन क्या, नेटवर्क छैन साथीहरू, मैले ढाँटेको त, नेटवर्क छैन यहाँनिर। खोइ माथि नेटवर्क छ, माथि नेटवर्क छैन क्या, नेटवर्कै हुँदैन क्या त्यहाँ एनटिसीको। हामी एनसेल चलाउँछौँ, मेरो एनसेल थियो, त्यताबाट मैले फोन गर्नु नधरी मैले नपाएको क्या। अनि त्यसपछिबाट लास्टमा एनसेललाई एनटिसीलाई मैले दुइटालाई कल गरेर एनटिसीको सिम पनि खोलापार लिन जाँदा ओर्दा फेरि मेरो चप्पल चुटेको थियो खोलामै, भाइले अर्को चप्पल दिएको थियो, त्यहाँको एउटा भाइ थियो क्या बिचरा, त्यो भाइ पनि यस्तो थियो, उसको भिनाजुको रहेछ क्या त्यो फार्म चाहिँ। अनि त्यसपछिबाट लास्टमा हुन्छ नि त्यो उसले पैसा नदिकन थर्काएर र त्यसरी आयो क्या, के भन्नु र चोर तैँले अन्डा चोरी गरेको भनिदिने पनि दोष लगाइदिने, बिचरा कस्तो रुन्थ्यो त्यो भाइ। त्यो भाइलाई सुद्धा मैले त्यहाँबाट निकालेँ होइन। अनि एउटा राम्रो ठाउँमा काम लगाइदिए गरिदिएको थिएँ। पछिबाट लास्टमा ऊ घर गएछ अहिले, उसको मम्मीले बोलाउँदै हुन्थ्यो क्या, बाबु हाम्रोमा आउनु न, हाम्रोमा आउनु, हाम्रोमा यति छ जग्गा जमिन छ त, यो बरु यस्ता तरकारी यताउति सबै हाम्रो फार्म त्यस्तै थियो नि त वहाँनिरको फार्म। अनि त्यसपछिबाट म काम गर्ने फार्म, अनि त्यसपछिबाट अब त्यस्तै गर्नु ओर्नुपर्छ भनेर बोलाइथिएँ। तर त्यो चाहिँ तपाईँको विदुर भन्ने ठाउँमा थियो क्या। त्यो चाहिँ कहाँ थियो भने त्यो चाहिँ ठ्याक्कै तपाईँको काठमाडौँबाट भित्र उता यो के भन्छ त्यसलाई, हाम्रो ओसो जाने बाटोतिर क्या, ओसो जाने बाटोभन्दा ठ्याक्कै ब्याकपट्टिबाट त्यहाँबाट उतापट्टिको बाटो क्या, त्यो उतैबाट जान्छ होला। त्यो कहाँबाट जान्छ भने गङ्गबुतिर, गङ्गबुको नजिकै नजिक हो क्या, त्यताको साइडबाट जान्छ। टोखा नगरपालिका, टोखा नगरपालिका। म जाँदा त मलाई राति लगाएको थियो होइन, उतातिर त राति लगाएको थियो नि त गाडीमा हालेर, अनि लगाएको थियो। अनि कुरा चाहिँ त्यो मैले कहाँबाट भन्दा कहाँ पुऱ्याइसक्यो साथीहरू। ल भयो अहिलेलाई यति गफ सुनाऊँ होइन, गफ सफ आउँछ फेरि बिस्तारै आउँछ ओर्छ होइन। तर यो चाहिँ बिग्रिन्छ क्या, यो बिग्रिन्छ। मैले मेल पठाएको थिएँ उहाँहरूलाई होइन, अनि त्यो मेलको रिप्लाई किन नआएको रेको हो। अब 35 वर्षमा लुटेको देश हुन्छ नि, 35 मिनटमा कहाँ सकिन्छ भनेर भन्न फुर्ती लाएर मात्र हुँदैन ओर्दैन जस्तो लाग्छ मलाई सरकार होइन। होइन भन्नुपर्छ, यति कुरा त भन्नुपर्छ, यति कुरा भन्नुपर्छ। यस्तो पसिनामा यति गरिमा होइन, ठ्याक्क लास्टमा ट्याक्स तिर यत्रो यो के के चिज किनेको छ नि, यो सबैमा ट्याक्स छ साथीहरू। म देखाउँछु नि तपाईँहरूलाई के को कति कति छ। त्यो टनटनले त भाइ एकचोटि यहाँनिर यसले खाँदै गरेको टनटन, यसमा यसको ट्याक्स कति काट्दो रहेछ म तपाईँलाई अहिले मोबाइलमा खोजेर देखाउँछु होइन। यसमा हेर्नुपर्छ धेरै। नाम यो टनटन हो, 5 रुपियाँ भनेर भनेको छ इन्डियाको। अब यो सरकारले यहाँ कति पर्छ, यहाँ कति पर्छ अरे?
हाँ? 10 रुपियाँ।
10 रुपियाँ। यो 5 रुपियाँको चिजलाई 10 रुपियाँ किन पर्यो? यो 5 रुपियाँ, यो 5 रुपियाँबाट 8 रुपियाँ हुनुपर्ने होइन। आशिका दिदीले खोइ सोध्नु हुँदैन त हौ अचेल त। आफूलाई सोध्न आइदियो भने गाह्रो पर्छ क्या हो। रवि लामिछानेलाई चाहिँ अलिकति त्यो मिडिया चलाएको भएर अलिकति आउँछ चाहिँ ह्यान्डलिङ होइन, मलाई थाहा छ। उहाँलाई चाहिँ कसैले के सोध्यो भने उहाँ चाहिँ अलिकति बढाएर झन् हुन्छ नि, झन् बाबाले एन्सर दिनुहुन्छ। त्यो एन्सर दिँदैमा मात्र हुँदैन रहेछ नि, त्यसरी एन्सर चिटिक्क दिन त मलाई पनि आउँछ। मसँग त कम्पिटिसनै खेल्न हुन्छ, खेले हुन्छ हौ। म त उसको सन्यासी पनि हो कि फेरि, मसँग त कम्पिटिसनै खेले हुन्छ बोल्नमा त। ओसोलाई त निकालिदिएको थियो उसको स्कुलको सरले हुन्छ नि, उसको स्कुलको सरले बोल्न नसकेर लास्टमा अब आफ्नो बेइज्जत के गराउनु, अनि स्कुलबाटै निकालिदियो क्या लास्टमा। त्यो किन निकाल्यो ओरो भने उसको चाहिँ किन निकाल्यो ओरो भने हुन्छ नि, त्यो उसको चाहिँ जवाब दिन सकेन, उसको चाहिँ प्रश्न नै त्यति खतरा थियो क्या हो। त्यही भएर प्रश्न अलिक खतरा गर्ने अहिले हुनु हुँदैन क्या कोही पनि समाजमा अहिले, त्यही भएर लास्टमा हुनु हुँदैन। हिजो धेरै पछि मैले प्रचण्डको पनि हेरेको थिएँ, त्यो ऊ हेरेको थिएँ फर्स्टचोटि संसदमा आएको अरेको। अनि मलाई पूर्व प्रधानमन्त्रीको उसले हेरिराख्नु भएको होला तपाईँहरूले यताउति भन्ने ठ्याक्कै उहाँले दिनु ओर्नु भएको छ। त्यसरी त्यो कसैले तपाईँ भने त्यतिकै आफूले म पाइ भन्नु पर्दैन क्या। त्यसरी पूर्व प्रधानमन्त्री हो मलाई थाहा छ, प्रचण्ड पूर्व प्रधानमन्त्री हो मलाई थाहा छ होइन, बालेन शाह प्रधानमन्त्री हो त्यो पनि मलाई थाहा छ, सबैजनालाई थाहा छ साथीहरू। यसलाई सोधौँ ल, यो भाइलाई सोधौँ ल। भाइ नेपालको प्रधानमन्त्री को हो?
बालेन शाह।
बालेन शाह। प्रचण्ड भनेको नाम सुनेको थिएँ? प्रचण्ड भनेको पहिला जमानातिर हुन्छ नि, मैले साइकलमा त्यो माओवादीको झन्डा साइकलमा हालेर म स्कुल जान्थेँ क्या त्यतिखेरतिर।
बच्चामा त्यतिखेरतिर स्टिकर आउँथ्यो क्या, त्यो प्रचण्डको स्टिकर आउँथ्यो। साथीहरूलाई मसँग युकेजीमा पढ्नुभएको कोही साथीहरूसँग हुनुहुन्छ भने होइन, यहाँनिर आउनु होला, कमेन्टमा आउनु होला होइन, म मेन्सन पनि हान्नु एक दुईजनालाई आउनु होला होइन। मैले त्यो स्टिकरहरू बाँड्थेँ क्या, त्यो माओवादीको लोगो भएको क्या। प्रचण्डलाई हामी मजाले चिन्छौँ, प्रचण्डले चिनाउनु पर्दैन प्रचण्डको हो भनेर। फेरि म प्रचण्डको भन्न खोजेको होइन, त्यो बालका बच्चा त्यो दिमाग सिमाग त्यो बुद्धि नआउँदा आउँदा त्यतिखेरतिर जे जे देख्यो हामीलाई त्यही प्यार हो नि। झन्डा हालेर स्कुल ए गयो होइन, फिल्म हल फिल्म लाग्यो भने पोस्टर सोस्टर आउँथ्यो राज सम्हालको, त्यसपछिबाट कुदेर गरेर कुदेर गयो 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 कहाँसम्म कहाँसम्म गयो कुदेर, त्यो उसमा पछ्याउँथ्यो क्या कुद्दै कुद्दै। थाहा छ नि, हामी पनि यहीँको मान्छे हो होइन, प्रचण्डलाई पनि चिन्छौँ हामीले, रोल्पा पनि हामी सबैजनालाई पनि थाहा छ होइन। दार्चुला कसैले बिर्सिनु हुँदैन। मेरो भिडियो यस्तै हुन्छ क्या साथीहरू, के भिडियो बनाउनु खोज्छु म होइन, मलाई कस्तो त्यो भित्रबाट चाहिँ एकदम निस्किन्छ क्या, हुन्छ नि। हामी नेपाल कहाँ गयो अहिले? हामी नेपाल किन सेलाएको? सेलाउनु मिल्दैन त हामी नेपाल। फेसबुकमा एक दुईजनाले मेन्सन गरेर हुँदैन रहेछ क्या, हुन्छ नि। सोसियल मिडियामा हामीले हुन्छ नि, हामीले क्लास 12को स्कुलको चाहिँ तपाईँको इक्जाम हुन्छ नि, हामीले त्यतिखेर सारिदिएको थियौँ क्या, त्यतिखेर सरकार चेन्जीको थिएन क्या त्यतिखेर। हामीले ट्विटरबाट एक्स भएको थियो कि थिएन ट्विटर होइन, त्यो इलन मस्कले किनेको थियो कि थिएन त्यतिखेरतिर। त्यतिखेर हामीले हुन्छ नि, हामीले एउटा त्यो अनलाइन हामीले रेभोल्युसन एउटा ल्याउन खोजेको क्या त्यतिखेर। हाम्रो इक्जामै सराएको थियो त्यतिखेर, सराएको थियो जस्तो लाग्छ मलाई चाहिँ होइन, क्लास 12को क्या। त्यो पनि के भयो र, त्यो पनि वहाँनिर कसरी इक्जाम दिएको कसले हामीलाई थाहा छ त्यो पनि होइन। पुरा त्यो सरले सिकाएको ओरेको यताउति म त खोलिदिन्छु, तलपरमा खोलिदिन्छु त साँच्चै भनेको त। अनि मलाई एउटा ब्याक लाग्यो क्या त्यसमा, मलाई एउटा ब्याक लाग्यो क्या 12मा। अनि त्यो ब्याक लागेको मलाई त्यति ऊ छैन क्या, कसरी पास हुनुभन्दा मलाई एउटा ब्याक लागेको ठिक छ भनेर म चाहिँ ब्याकै लागिरहेछ मलाई एउटा। पछिबाट अब तपाईँहरूलाई थाहा छ भने मुना मदन बन्न खोजेर होइन, माया पिरतीमा अब जान खोजेर ओरेर पुरा अलि टाइम चाहिँ त्यही थियो अल्मलिएँ त्यो कुरामा। त्यो कुराले गर्दा ओर्दाखेरि चाहिँ ब्याक पनि क्लियर भएन, ठिक छ केही छैन। हाम्रो प्रचण्डजी पनि कहाँ पढ्नु भएको छ, हाम्रो अरू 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 सबैजना खोज्ने भने होइन, त्यो सर्टिफिकेट यति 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 छ नि होइन, सर्टिफिकेट यति पढेको, पिएचडी गरेको बाबुराम भट्टराईले कि प्रचण्ड धेरै पढेको भनेर हामी सानोमा गफ गर्थ्यौँ क्या। अब कसले कति पढेको होइन, बाबुराम भट्टराई त मलाई उसलाई लाग्छ। बाबुराम भट्टराई भनेर भन्दै गर्दाखेरि मलाई फेरि अर्को मान्छेको याद आयो क्या। को मान्छेको भने कालाबजारमा एकजना मान्छे चाहिँ पहिला नाम नलिउँ होइन, पहिला यहीँनिर रक्सी खाएर र नालीमा पढिरहेको हुन्थ्यो मान्छे। अनि पछिबाट लास्टमा एउटा केही आरोप लगाएर रासोपाको कार्यकर्ता हुन्छ होला उहाँ पहिला त्यतिखेरतिर दसैँमा चाहिँ यहाँनिर चाहिँ मलाई भोट दिनु होला यताउति भन्दै आउनु ओर्नु भएको थियो क्या। त्यतिखेर उहाँ रासोपा त के कुन पार्टी कुन पार्टी थियो नि, अनि घरि यता घरि उता घरि यता घरि उता, अनि लास्टमा रासोमा आइपुग्नु भएको रहेछ। बाबुराम भट्टराई भन्ने बित्तिकै नाम आयो क्या, उताको याद आयो क्या। अनि ठ्याक्क त्यसपछिबाट एउटा कुरा उठाउनु भएको थियो, अनि उहाँ चाहिँ खास को हो यहाँको, मतलब रासोपाको के हो, के हो स्थानीय सदस्य हो के भन्छन्, अब हामीलाई थाहा छैन, जेनजीहरूलाई थाहा छैन है, जेनजीहरूलाई थाहा छैन। अनि जन्मेको चाहिँ कतिमा भने होइन, ठ्याक्क म जन्मेको चाहिँ तपाईँको, म जन्मेको ठ्याक्क 2000मा हो क्या, म ठ्याक्क 2000मा, 2026 हो नि अहिले, म 26 वर्ष भयो, डिसेम्बर हो। त्यो भएर चाहिँ तपाईँको अलिकति ठ्याक्क महिना यो वर्ष सकिन लाग्दा मात्र, अनि त्यसपछि मात्र म 26 पुग्छु, 25 छु होइन महिनाले। जेनजी जेनजी भन्नु र जेनजी जेनजी कोही पनि छैन जेनजीमा। त्यो एकजना त्यो मधेसको एकजना हुनुहुन्थ्यो होइन, क्यामेरा देख्ने गर्ने बित्तिकै अलिकति खरो तरिकाले एन्सर दिएको त्यही दिएको त्यही गरेपछि उहाँ पनि पछिबाट क्यामेरामा आउनु छोड्नुभयो होइन। बोल्न हामीलाई आउँछ क्या, हामीलाई आउँछ। हामीले हुन्छ नि, हामीले मतलब यहाँनिर मुसर बस्तीको बोली पनि बुझ्छौँ हामी होइन। सुन्ने गरी भन्नुपर्ने, फेरि सुन्ने गरी भन्नुपर्ने, यी मेसिन हातमा छ, पसिनाले ऊ हुन्छ, सुन्ने गरी बोल्नु पऱ्यो क्या। यतातिर हुनुहुन्छ थारूहरू हुनुहुन्छ उता परतिर, हामी बुझ्छौँ, बोलेको बुझ्छौँ, मजाले बुझ्छौँ। राई उहाँ राई, उहाँ सुनार, पर उता सुनुवार, उता बस्नेत, उता खड्का, अनि पल्लो घरमा अधिकारी, अनि त्यसपछिबाट त यता पनि अधिकारी होला पछाडि पनि। हाम्रो ठाउँको खोइ धनी मान्छेको नाम के हो भनेर एकपल्ट केटाकेटीमै हुन्छ नि, हामी त्यो नाच हेर्न गएको थियौँ, त्यतिखेरतिर पनि याद आयो क्या मलाई, राजु अधिकारी कि के भन्ने सुनेको थिएँ नि, राजधानी चोकतिर होला। अनि ठ्याक्क त्यतिखेर चाहिँ गोपाल दाई कि विष्णु दाईहरू ठ्याक्क बाटोमा हुनुहुन्थ्यो, अनि प्रहरीसँग ठ्याक्क बोल्दै हुन्थ्यो क्या त्यतिखेरतिर। राम्रो थियो एकदम, त्यो मित्रता हुन्छ नि, ल ठिक छ नि त भन्ने तरिकाले कुराकानी भएको त हामी बच्चा थियौँ क्या त्यतिखेरतिर। अस्ति गोपाल दाइलाई भेटेँ मैले त्यहाँनिर। ठिक छ, ठिक छ, एकदम गर्मी छ होइन, तर जो चोकमा चाहिँ अलिअलि गर्दै गर्दै के के राख्नु थालेको देखेर मलाई एकदम उ लाग्यो होइन। त्यो लाइट पनि परको लाइट पनि रसमा भरलको मनोज विष्ट दाइलाई चिन्नुहुन्छ होला, उहाँले अब भन्दै हुन्थ्यो राजु अधिकारीले राखेको हो कि भनेर भन्दै हुन्थ्यो होइन। तपाईँले राख्नु ओर्नु भएको हो भने एकदम एकदम धेरै धेरै धन्यवाद तपाईँलाई होइन। हुन्छ नि, यसो राख्नुपर्छ। मैले पनि सकेँ भने म पनि के राख्नु कोसिस गर्छु होइन। म त भर्सक यो म्यासेज चाहिँ मैले सबैतिर पुऱ्याउनु सकेँ अरे मलाई त्यही ठुलो कुरा लाग्छ क्या। आवाज चाहियो क्या, आवाज चाहियो क्या, एउटा आवाज चाहियो क्या, भिड हुन एउटा आवाज चाहिन्छ, त्यो आवाज निकाल्ने काम म गर्छु होइन। ठिक छ, अरूले बोलेको बुझ्न गाह्रो होला मलाई होइन। मैले बोलेको म मजाले त्यो हुन्छ नि त्यो भाइब्रेसन मलाई फिल हुन्छ कि म के बोल्दैछु ओर्दैछु भन्ने कुरा मलाई मजाले उयो हुन्छ क्या। मलाई स्थानीय सरकारसँग मलाई यति रिस उठ्दैन थियो होला, म बारम्बार वडा अध्यक्षको नाम लिइराखिदिन्थेँ होला होइन। त्यो साथीहरू के भएको भने त्यो एउटा घटना जोडेको छ क्या, त्यो चाहिँ के भएको रहेको भने म कान सुन्दिनँ भने सारा संसारलाई थाहा छ क्या, सारा सोसियल मिडियामा सारा हुन्छ नि मेरो इन्टरभ्यूहरू अहिले पनि प्राइभेट गरेको रहेको र भरे त्यो हुन्छ नि त्यो अहिलेको अब हाम्रो घटनालाई लिएर पछि घटनालाई लिएर मेरो पर्सनल लाइफको कुरा गरेको होइन, त्यो कुराहरू सोसियल मिडियामा नल्याउँ पनि होइन, मैले ल्याउँदिनँ पनि, ल्याउन चाहदिनँ पनि। त्यो हुन्छ नि त्यो बिचमा आएर अस्ति पछि लास्टमा एकदम त्यो सिआइबी को को आएको ओरेको भन्ने टाइपको पनि वहाँनिर हल्ला खल्ला यताउति डर त्रास पनि भयो होइन। झन्डै आफूलाई त्यो यसरी खुकुरी बोकेर घाँटीमा पनि राख्नु पऱ्यो, त्यस्तो स्थिति छ क्या, त्यस्तो स्थिति छ। स्थिति कस्तो छ भन्दा त्यस्तो छ क्या सबैजना। अनि पछिबाट चाहिँ लास्टमा सबैजना सुनसरी घटना भन्ने बित्तिकै सबैजना वडा वडामा त्यसरी गृहमन्त्री पुग्न थालेपछि लास्टमा अब गृहमा वडा अध्यक्षको पनि इन्सल्ट भयो नि त, त्यस्तो पनि गरिदिनु हुँदैन, ठिक छ होइन। तर गलत गरेको भने कारबाही गर्नुपर्छ। निगरानी चाहिँ कसले कसले गर्ने क्या? राष्ट्रपतिले चाहनु ओर्नु भयो भने हुन्छ नि, सामान्य राष्ट्रपतिले चाहनु ओर्नु भयो भने चाहिँ हाम्रो वडा अध्यक्षलाई हटाउन मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मिल्छ कि मिल्दैन? त्यो मिल्छ नि त होइन। हटाउने ओर्ने भनेर मैले भने होइन, म कोही होइन, म एकदम भुइँ मान्छे हो होइन। मैले बुझेको कुरा क्या, राजनीति यति चाहिँ बुझ्नुपर्छ है साथीहरू। मैले गलत बुझेको रहेछ भने मलाई बुझाइदिनु होला होइन। मैले भनेकै सही हो म भन्दिनँ, मैले भनेको गलत हो भने मलाई बुझाइदिनु होला होइन। एकअर्कालाई बुझाउँदै त्यही त हो त, समाज त्यसरी अघि बढ्छ क्या, समाज त्यसरी अघि बढ्छ। मलाई चाहिँ अनि टिचर हो क्या मेरो ड्याडी, पढाउनुहुन्छ यहाँनिर सरकारी स्कुलमा पढाउनुहुन्छ यहाँ पहिला धेरै अगाडिबाट क्या, धेरै अगाडितिरबाट। पहिला धने सरहरू को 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 हुन्थ्यो नि त थाहा हो, त्यो बेलातिरबाट क्या, त्यो बेलातिरबाट म जन्मेको कति वर्ष भयो त्यति वर्ष पढाइसक्नुभयो क्या। म जन्मिँदै गर्दाखेरि मम्मीले भन्नु, म जन्मिँदै गर्दाखेरि ड्याडी स्कुलमा हुनुहुन्थ्यो अरे, पछिबाट आउनुभयो। अनि ठ्याक्क 10 बजे कतितिर ठ्याक्क स्कुल जाने बेलातिर भन्नुहुन्थ्यो होइन। अनि यत्रो वर्ष भइसक्यो पढाएको अरेको। अनि कति दिन्छ, के दिन्छ होइन, के दिन्छ, कति के दिन्छ सरकारले, मैले सोधेको छैन क्या, मलाई सोध्न अप्ठ्यारो लाग्छ होइन। पहिला जमाना मैले सुन्दा चाहिँ 19,000 कि 21,000 कति दिन्छ वर्ष भनेर सुनेको थिएँ क्या। अनि दिन्छ कति होइन, कति वर्षदेखि पढाएको ओरेको होइन। जबकि बाहिरतिर मैले एउटा कतितिर म फोनमा कुरा गर्दै गर्दा हिजो होइन, कोही मान्छे एउटा फसेको टाइपको कुरा आयो क्या कतैतिर बाहिरतिर। अनि त्यसपछिबाट फसेको जस्तो कुरा आएर अनि त्यसपछिबाट उनीहरू चाहिँ के काम गर्छन् यसरी। अनि ऊ मसँग बोल्दा थियो, त्यसपछिबाट के भयो र भने ठ्याक्क लास्टमा छोरा मान्छेको आवाज आयो क्या। ऊ छोरा मान्छेको आवाज आउने बित्तिकै उसको आँखा चाहिँ पुरै त्यो मुनि हेऱ्यो क्या, उसले चाहिँ डराए जसरी बोल्यो क्या। ऊ चाहिँ तिमी किन यसरी बोलेको होइन, किन यसरी बोलेको भनेको अब अनि यिनीहरूसँग कहाँ डाइरेक्ट हामी बोल्नु त, हामीलाई त बेचेको पो हो त भन्नु उसले त। म छक्क परेँ क्या, हँ बेचेको, कसरी बेचेको, कसले बेचेको भनेर मैले सोधेँ क्या। त्यसपछिबाट 7 लाखमा किनेको, हामीलाई चाहिँ 6 महिनाको लागि एग्रिमेन्ट हुन्छ अरू त होइन, 2 वर्षको लागि राख्छ यिनीहरूले, भिजा पासपोर्ट दिँदैन अरे क्या। अनि यो घटना कहाँको हो भने हुन्छ नि, यो घटना बाहिरको कुनै देशको, त्यो घटना पछिबाट मैले त्यसको पनि रिसर्च गर्दा गर्दा तपाईँको उपराष्ट्रपति चाहिँ तपाईँको उहाँ त्यो देशको मेन मान्छेसँग चाहिँ भेट्न गएको रहेछ। अनि अमेरिकाको र तपाईँको इरानको वारमा चाहिँ त्यो देशलाई क्षति पुगिरहेको रहेछ क्या। अनि त्यो देशको बारेमा म धेरै कुरा गर्दिनँ होइन, किनभने भर्लासम्म त्यो देशसम्म त पुग्दैन होला, मेरो कुरा ठिक छ, तर त्यहाँ नपुगोस्, उनीहरूको त्यो हुन्छ नि, उनीहरूको देशको केही गल्ती छैन, मैले केही पनि भनेको होइन होइन। मैले मात्र यति भनेको दुईजनाको झगडामा अर्को परेको रहेछ क्या। अनि त्यो देशमा पनि त्यो अनि खोइ के भन्थ्यो त्यो देशकै भाषामा के भन्छ अरे, 6 महिनासम्म चाहिँ मान्छे किन्न पाउँछ अरे क्या, राख्न पाउँछ अरे क्या काम गर्न। अनि उसको एग्रिमेन्ट सकिसक्यो, अनि अबको 4-5 महिनामा फेरि उसको एग्रिमेन्ट फेरि सकिन्छ। अनि त्यसपछि भएर लास्टमा आउन नचा नचा बरु पैसा पठाइदिन्छु यताउति भनेर भनेको भने छँदैछ। अनि हुन्छ नि अब मैले त्यो कुरा बाहिर ल्याउनु सोध्छु भन्दा उसले पनि अब हुन्छ नि त्यसरी बेजत भएर आउँदैन ओर्दिन टाइपको कुरा गरेर क्या। किन बेजत, किन बेजत? आफ्नो खुन पसिना आफ्नो दुःख बेचेर गरेर बाहिरबाट कमाउन जाँदाखेरि कसैले ढाँट्छ, कसैले घाँट्छ, कमिसन खान्छ, के गर्छ कसैले, अनि त्यस्तो तरिकाले उ गर्छ भने के को बेजत? ऊ त भले राम्रो ठाउँमा पुग्यो, ऊ त भले राम्रो ठाउँमा पुग्यो हुन्छ नि, उसकोमा त त्यस्तो प्रब्लम छैन उसकोमा त। तर मैले अनि एकपल्ट खाना खायो भनेर मैले हुन्छ नि एक दिन चाहिँ एकदम नोटिस गरेर मैले खाना खायो भनेर सोधेँ। अनि बेलुका कति बजिसक्यो खाना खायो भन्छु, खाएको छैन केही पनि भन्छ है। अनि अघि एउटा स्याउ खाएको, यहाँनिर त गाईको मासु के के को मासुहरू हुन्छ, यिनीहरूले पकाउनु आउँछ त, अनि अरूले खान्छ, फिलिपिनीहरूले को कोले खान्छ, म त खाँदिनँ ओर्दिनँ अनि भन्छ। अनि नखाई के नखाई सुत्यो अरे क्या। अनि हिजो चाहिँ खायो, हिजो चाहिँ खायो, अस्ति खाएको थिएन क्या, अनि के नखाई। अनि 1 बजिसक्यो, अनि आफ्नो अनि मान्छेलाई लिएर ओरेर त्यसपछिबाट जाने गर्ने, अनि ढिटो कामसाम लाउने गऱ्यो नि। त्यसपछिबाट लास्टमा अनि त्यसपछिबाट लास्टमा बल्ल नि रुममा जान पाइयो क्या। राति कति बजिसक्यो, खाएको केही पनि छैन क्या। अब उनीहरूले सोध्न मिल्दैन छुट्टी कतिखेर हुन्छ नि त्यो तरिकाले क्या। उसलाई त त्यो पनि हुन्छ नि, अरू कुरामा उसलाई राम्रो छ, उसलाई त्यस्तो छैन। तर मान्छे मारिदिन्छ पनि भन्ने सुनेँ क्या मैले त। चाह्यो भने केही पनि मतलब मान्छेको मोलभाउ मान्छेको केही नै होइन रहेछ। भेडा बाख्राले जसरी राखेको हुन्छ त्यसरी राख्छ ओर्छ। त्यसपछिबाट अनि कुन किन्ने भनेर लास्टमा अनि त्यो एउटा किन्छ अरे क्या। दूतावासलाई दिएको हुन्छ आधी पैसा के कसो, दूतावासलाई पनि थाहा रहेछ। अब यो कुराहरू कि त्यत्रो ठुलो कुरा होइन कि म एउटा सानो मान्छेले यत्रो कुरा हुन्छ नि, यो कुराहरू को कसलाई थाहा छ, यो कुरा सामान्य हो कि कस्तो हो होइन। किनभने नेपालको ध्यान चाहिँ नेपालमै मात्र, अब त्यो हिन्दू मुस्लिम के कसो त्यहाँनिर मात्र अडिएर भएन क्या। देश बनाउनु पऱ्यो क्या, देश बनाउनु पऱ्यो। देश कसरी बन्छ त? हिन्दू मुस्लिम गरेर देश बन्छ? उहाँनिर सुनार छ, उहाँनिर सुनुवार छ, उहाँनिर खड्का, यहाँ घिमिरे, उता राई छ हुन्छ नि, यता अधिकारी छ, पारिपट्टि वहाँनिर कटवाल छ, पौडेल छ, सबै छ यहाँनिर। यसरी बस्नु पऱ्यो क्या। ए हिन्दू हिन्दू गरेको छ, मुस्लिम मुस्लिम गरेको छ, झगडा गरेको छ, दुनियाँ गरेको छ। अनि त्यो चाहिँ के कुन पैसाले गरेको हो नि? अनि यस्तोबाट तिरेको रेको ट्याक्सले क्या। यस्तोबाट यो टन टन छन टन दुनियाँ धनी आएको छ। अहिले त 5 रुपियाँ, यसलाई 5 रुपियाँ होइन, यसलाई यहाँ कति देखाएको छ, यसलाई 5 देखाएको छ, यो भारू 5 हो। यसलाई 10 रुपियाँ किन लिएको? यसलाई 10 रुपियाँ किन लिएको? यसलाई 10 रुपियाँ किन लिएको? कसले लिएको? कसरी लिएको? यसलाई 10 रुपियाँ लिन पाउँछै पाउँदैन? नेपालमा छैन, नेपालमा छैन कोही पनि। नेपालमा प्राइस निर्धारण गर्ने कोही पनि छैन। एमआरपी कन्भर्ट गरेर ठ्याक्क कति हो अहिलेको एक्सचेन्ज रेट बोल्न आउँछ है। फेरि ज्ञानेन्द्र साई जस्तो मेम बनाइदिनु बेर छैन होइन। ठिक छ, जानेको बोल्नुपर्छ हुन्छ नि। लिटल नलेज is dangerous भन्ने कुराहरू पनि थाहा होला, जानेको बोल्नुपर्छ होइन। अलिकति सुनेको भरमा यत्रो बोल्नु पनि हुँदैन, कसैलाई मैले भने होइन होइन। अलिकति धेर अनुसन्धान गरेर धेरै, अहिले चाहिँ एआईको जमाना हो यार। अहिले त कुनै पनि इन्भेस्टिगेसन, नेपाल पुलिसले जस्तो इन्भेस्टिगेसन त म मेरो हुन्छ नि, म एआईबाट गरिदिन्छु क्या। च्यालेन्ज भयो त नेपाल पुलिसलाई। मेरो मल हराउँदा ओर्दाखेरि मेरो मल मैले आफूले पत्ता लगाएको कहाँ छ भनेर। मेरो मल तर्रा पुगेको रहेछ, चोरको मान्छे हो, चोरको घरमा गएँ म बाउला लिएर। नेपाल पुलिसको चौकीको अगाडिपट्टि चोरको घर क्या, चोरको अगाडि बसेर चोरको चौकीको अगाडि मेरो मोबाइलले हुन्छ नि कोही केटाकेटीको फोटो खिच्दा, जुन बेला मसँग मोबाइल थिएन क्या। मेरो त्यतिखेरतिर मेरो कोही मान्छे चाहिँ मलाई छोडेर गएको थियो होइन। त्यही बेलामा म कान सुनिदिन्थेँ। यो मेसिन चाहिँ मैले राखेको थिएँ होइन, मैले राखेको थिएँ। त्यसपछिबाट कोही मान्छे आएछ अरू चाहिँ चोरेर लगेछ क्या। मैले कति दुःख पाएँ, मैले कति भौतारेँ त्यतिखेर 10 दिन जति होइन। म कसरी म एक्लै सुत्न सक्दिनँ त्यतिखेर, म त्यस्तो डराएको थिएँ यार, बा ओ my God. अनि हामी यहाँ बस्दा हामी आफ्नो घरमा हामी हुन्छ नि, मतलब हामी जब हामी सबैजना मिलेर ओरेर हामी जब आफ्नो घरमा बस्न खोज्छौँ, कोही कसैसँग झगडा नगरिकन होइन मिल्नुपर्छ भनेर भनेको सरकार होइन, अर्का घरमा किन आएको त्यसरी? अस्ति ए पानी लाएर बोलेको होइन नि यो साथीहरू, दारी काट्नु ओर्नु पर्ने यार, दारी काट्नु पर्ने। धेरै हाल्दिनँ म अहिलेको लागि यतिहरू साथीहरू होइन। निस्किन्छ यस्तो भिडियो, निस्किन्छ बेलामा निस्किनुपर्छ। यस्तो भिडियोहरू हालेको ओरेको भरमा कोही मान्छे मेरो घर अगाडि आउँछ भने चाहिँ क्यामेरा खुल्ला छ माथि है, यहाँनिर कहाँ छ, यहाँबाट देखियो देखेन घाम छ यार। अँ माथि क्यामेरा फर्किरहेको छ, माथि क्यामेरा रेडी छ होइन।
अनि पल्लो घरतिरबाट त अझै उता बाटोतिर पनि राख्नु भएको छ होला। अब भनौरो भने त हुन्छ नि, फुटेजहरू हेर्न दिनुहुन्छ होला। उहाँकोबाट सायद अस्ति त्यो को आउँदा ओर्दा सिआइबीहरू आउँदा ओर्दा पनि उहाँको क्यामेरामा खिचेको छ कि जस्तो लाग्छ होइन। मलाई त्यो पनि सोध्नु मलाई अप्ठ्यारो लाग्यो। यो भिडियो हेर्नुभयो भने उहाँले हुन्छ नि मलाई वाट्सएपमा हाम्रो चिनजान छ, हाम्रो कन्ट्याक्ट छ होइन, उहाँले सम्पर्क गरिदिनु होला। मलाई अलिक अप्ठ्यारो लाग्यो क्या त्यो तरिकाले, अलिकति न्यु खोजे जस्तो हुन्छ भनेर होइन, त्यस्तो नसोच्नु होला। मलाई पर्दा ओर्दा उहाँ धेरै ठाउँमा जानुभएको छ, उहाँलाई पर्दा पनि म पनि काम लाग्छु कि भन्ने लाग्छ मलाई कुनै दिन। हामी एकअर्का सबैजनाको सबैजनालाई काम लाग्नुपर्छ क्या हामी। ठिक छ, ल ठिक छ, अहिले चाहिँ बन्द गरेँ मैले। अनि साथीहरू यस्तो भिडियोहरू आउँछ है, यस्तो भिडियोहरू आउँछ, एकदम आउँछ, यस्तो भिडियो आउँछ। लोकसेवाहरू के के खोलौँ न यार, प्राइस निर्धारण गर्न सक्दैन। इन्डियाको 5 रुपियाँ यहाँनिर 8 रुपियाँ भने हामीले त बच्चैदेखि थाहा पाएको त। हाम्रो देशको भ्यालु, हाम्रो देशको पैसा कहाँ वेस्ट भइरहेछ? लिँदैन, जति पनि लिँदैन। सबैजना हामी नेपाली हाँसी खुसी बाँच्न सक्छौँ क्या। बाँच्न कसले नदिएको थाहा छ? सरकारले नदिएको, यो बुझेको छ नि जनताले, सरकारले नदिएको हो क्या। भाइ उहाँनिर टन खायो त्यहाँ पर गएर अमक झारिरहेको रहेछ, ऊ झ्यालिरहेको रहेछ, आँप झारिरहेको रहेछ। आँप छ, अझै आँप छ हो र, झार झार घाम छ जस्तो। ल मैले अहिले यतिलाई राखिदिएँ होइन। लोकसेवाहरूबाट खोलौँ न यार। 12को ब्याक, एउटा ब्याक लागेको मान्छे मैले कति धेरै बोल्थेँ, मैले मलाई मपाई भन्न खोजेको होइन, कसैले मलाई तपाईँ नभनिकन, तर मैले कति धेरै बोल्थेँ। हाम्रो 4मा 5मा 6मा हुन्छ नि जुन पढाइ पढाइ हुन्थ्यो त्यो म सोच्थेँ क्या, यो बा यो किन चाहियो यार, यत्रो नलेज किन चाहियो हामी 5-6मै। बाहिरतिरको कसरी थाहा छ, बाहिरतिरको इक्जाम कसरी हुन्छ, राइट अप्सन दिएको हुन्छ तिनवटा, एउटामा राइट आयो भइदियो क्या। एउटा कुन विदेशी फिल्म थियो, मैले 10 क्लासमा हुँदा म होस्टेलमा काठमाडौँमा पढ्दा ओर्दाखेरि म सरकारी स्कुल पनि पढेको छु, म काठमाडौँमा पनि पढेको छु क्या, होस्टेलमा पनि पढेको छु। त्यही भएर पनि जान्न पाएँ होला। डेडले भन्नुहुन्थ्यो क्या, हिजो डेडसँग गफ हुँदै थियो अनि ठ्याक्क निस्क्यो क्या, अनि यत्रो स्कुल चेन्ज गरिदियो ओर्दै भनेर के भयो आखिरमा लास्टमा भन्दै हुन्थ्यो होइन। हो यो भयो, सबैतिरको जाने क्या, सबैतिरको देखेँ जाने बुझेँ। भाटाको स्कुलमा पनि पढेँ, यत्रो ठुलो विदेशीको क्रिस्चियन स्कुल यत्रो 18 बिघे, यहाँ 18 बिघे छ। अब यस्तो स्कुलहरू बनाउन पाउँछ कि पाउँदैन त्यसरी हुन्छ नि, कसको नाममा किनेको हो जमानामा, अहिले त यसको भाउ कति पुगिसक्यो होला, बिघा चाहिँ पुरै बार लाएर राखेको छ त उराएर राखेको छ। यस्तो भन्दै गर्दा पनि मलाई अब अन्छी गर्दा हुँदैन होला। त्यसरी कसको नाममा किनेको छ अनि सरकारले कुन तरिकाले डिल गरेको हुन्छ, पहिलाको एग्रिमेन्टहरू अब फेरि रिचेक गर्नुपर्छ कि पर्दैन, रिचेक गर्नुपर्छ होला हरेक कुराहरू साथीहरू होइन, हरेक कुराहरू। अब साथीहरू हाम्रो ठाउँमा हुन्छ नि, हाम्रो ठाउँमा चाहिँ हुन्छ नि, अब लाल पूर्जाहरू त्यसरी बालेनको स्टाइलमा यसरी लाल पूर्जा यताउति यो त्यो कुन जग्गामा बसेको छ मान्छे भनेर यसरी खोज्न थाल्यो भने यहाँ मेयरकोदेखि लिएर भएर सबैजना घर भत्किन्छ, वडा चाहिँ यताउति सबै घर भत्किन्छ, सबैको भत्किन्छ। अनि कहाँ यहाँ गरेर भयो त? बुझ्नु पऱ्यो क्या सुरुमा कस्तो छ वातावरण, कस्तो छ स्थिति, कहिले कुन रुल ल्याउन मिल्छ। मैले सोभिता गौतमलाई पनि मैले म्यासेज गरेको थिएँ क्या, उहाँले भन्नुहुन्थ्यो एकदम होइन, हामीले अब चाहिँ फेसबुकबाट कता कताबाट हुन्छ नि, सोमना श्रेष्ठले पनि पहिला त्यस्तो गर्नुहुन्थ्यो, उहाँले पनि त्यस्तो गर्नुहुन्थ्यो। उहाँलाई 4-5 जना मान्छेले घेरेर र पहिला खोइ एउटा भिडियो बनाएको रहेको थियो क्या पहिलातिर, कसले पक्रिन ओर्न आँटे जस्तो यताउति हुन्छ नि, अर्को दलले चाहिँ त्यो अलिकति त्यो हेपेको जस्तो क्या, त्यो पनि हामीलाई याद छ। अनि अहिले एउटा म्यासेज पठाउँदाखेरि मैले कति मेन्सन गरिसकेँ, मैले कतिजनालाई कति मेन्सन गरिसकेँ साथीहरू, मेरो यो अनुहार सोसियल मिडियाले चिन्छ, गुगललाई भरे सङ्गम घिमिरे भन्दा पनि थाहा होस् होइन, च्याट जिपिटीहरू दुनियाँ एप छ नि, दुनियाँ एप छ नि होइन, त्यहाँनिर कमसेकम टिकटकर सङ्गम घिमिरे, श्री सङ्गम घिमिरे, नभए युट्युबर श्री सङ्गम घिमिरे होइन, नभए फेसबुक एकाउन्ट श्री सङ्गम घिमिरे, नभए इन्स्टाग्राम श्री सङ्गम घिमिरे लेख्दाखेरि मेरो बारेमा आउँछ। अनि मैले कति पठाइसकेँ क्या, मेन्सन गर्नु भनेर भन्दा ओर्दा फेरि कसैलाई मतलबै छैन क्या, कसैलाई मतलबै छैन। हाम्रो साथ त आउँदैन, साथ त किन आउँदैन भने लास्टमा आफ्नै के हानि हुन्छ कि भनेर हो कि क्या हो होइन, मलाई थाहा छैन। नेपाली भनेको एकले अर्कोलाई साथ दिने हो क्या, एकले अर्कोलाई साथ दिने हो। ल मैले राखेँ साथीहरू, यत्रो लामो भिडियो मैले फेसबुकको तरिकाले बनाएँ, म यो हालिदिन्छु, यो हालिदिन्छु। ल यस्तो भिडियोहरू आउँछ फेरि पनि, किप वाचिङ, किप लभिङ। सरकारलाई ढकेको पनि छोड्नु हुँदैन। हामी नेपाल कहाँ छ साथीहरू, आउनु पऱ्यो, सेलाउनु पाउँदैन हामी नेपाल। सुदन गुरुङ पो त्यहाँ गएको हो त, हामी नेपाल सेलाउनु पाउँदैन।